राणा मगर हुन्। म जोसँग उभिएको छु उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौं हजारौं बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसले संघीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म त्यस्तो गौरवशाली इन्दिरा राणा मगरसँग उभिएको छु, इन्दिरा राणा मगरसँग। र विश्वले सुनोस्, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ, पाप। म यहाँ एउटा कुरा भन्नै पर्छ, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ, थाहा छैन। हामीले जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौँ, नेपाली जनतालाई भिजिट भिसामा, एकै सेकेन्ड सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा छ। हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले। म तपाईँहरूलाई बताउन चाहन्छु, रासोपालाई उहाँले गर्नुभएको व्यवहारको कुरा गरेको होइन मैले, ठिक छ। मैले रासोपालाई उहाँले गर्नुभएको, मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलत निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा रहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो, तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घण्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले संघीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यहीँ उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। नेपालको संसदमा जेनजी भन्ने शब्द उच्चारण मात्र होइन, तिनको आवाज सुन है सुन भनेर खबरदारी गर्ने एक मात्र देशकी कान्छी सांसद निशा डाँगीसँग उभिँदा
हामी अवरोध गर्नेवाला छैनौँ र सभापतिज्यूले यहाँबाट चाहिँ घन्टीलाई भोट।
हो। यो देशलाई 35 वर्षसम्म शोषण गरेकाहरूको एक एक हिसाब निकाल्नुहोस् भन्नुभएको हो। जेनजी भाइ बहिनीको बलिदान खेर जान नदिनुहोस् भन्नुभएको हो। हामीले भनेको पनि त्यही हो, हामी गर्ने पनि त्यही हो। तपाईँका लागि माया कति रहेछ भनेर हेर्न आएको। म यति भन्न सक्छु, पार्टीले सचेतक बनाएर जिम्मेवारी दिएको जिम्मेवारी पूरा गरेर नागरिकको मनमा बस्न सफल निशा डाँगीलाई विजयी गराउँदा तपाईँले आफ्नो क्षेत्रलाई न्याय गर्नुहुनेछ, तपाईँको आवाज बोल्ने हुनेछन् र इतिहास रच्नेछन् निशाले। म यति यहाँ उभिएर भन्न सक्छु। त्यसैले निशा आयो। यो देशमा निशा डाँगी जस्ता छोरीहरूले राजनीति गर्न आँट गरेका छन्, यो सानो कुरो होइन। यो चेतनाका लागि पनि तपाईँले निशा डाँगीलाई सबैभन्दा धेरै भोट दिएर जिताउनु पर्नेछ। निशा डाँगीका लागि तयार हुनुपर्नेछ। यहाँ मैले कता कता सुनिरहेको छु, भोट चाहिँ कता कता आधी समानुपातिक एकातिर, कतैसम्म अर्कातिर भन्ने सल्लाह हुँदैछ अरे, के हो? हेर्नुहोस्, तपाईँहरूले हामी नयाँहरूलाई मिल भन्नुभयो, हामीले 5 मिनट पनि नलगाइकन मिलेर आयौँ। अब मिल्ने पालो तपाईँहरूको हो, तपाईँहरू मिल्ने हो। हामी मिलिसक्यौँ, अब देश मिल्ने हो। त्यस कारणले अब विभाजनको कुरा होइन, नयाँ इतिहास लेख्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो छेउमा आदरणीय इन्दिरा दिदी पनि हुनुहुन्छ। उहाँको क्षेत्रमा म केही बेरपछि जाँदैछु, मैले केही कुरा भन्नै पर्छ इन्दिरा दिदीको लागि। यहाँ हुनुहुन्छ, तर उहाँकै क्षेत्रमा पुगेपछि भनौँ न, यहाँ उहाँ जहाँ हुनुहुन्छ सबैले भन्नुहोला। मैले कहाँ कहाँ गाई गाई सुनेको झापा जिल्ला घन्टी किल्ला भयो अरे, म त भ्रममा रहेछु। हामी चितवनतिर चितवन जिल्ला घन्टी किल्ला भन्दै थियौँ, झापातिर पनि त्यही छ। त्यसो भए सुन्नुपर्ने मान्छेको कानमा पुग्ने गरी भनिदिनुहोस् न, झापा जिल्ला, झापा जिल्ला, झापा जिल्ला। हस्, म अब आज धेरै बोल्ने तयारीमा छैन, बोल्ने भन्दा गर्ने धेरै धेरै आउँदैछन्। अब इटहरीबाट केही कुराहरू गर्नेछ। आज विशाल सभा त्यहाँ छ, तपाईँहरू तयार रहनुहोला। भोट घन्टीमै हाल्ने हो, कहीँ कतै हाल्ने होइन। यसपटक इतिहास लेख्ने हो। हस्, निशा डाँगीलाई अत्यधिक मत दिएर पठाउनु होला। हस्, यति भन्दै मैले बिदा मागे। हस्, सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।
जस्तो मान्छेलाई, विश्वले मानेको मान्छेलाई त्यो संसदमा यति अपमानित गरे, उहाँलाई यति अपमानित गरे कि तिनलाई पाप लाग्यो। अहिले यो कलियुगमा के भन्छन् भने, म अलि अध्यात्ममा पनि विश्वास राख्ने मान्छे, अर्को जन्म कुर्न पर्दैन, पाप यही जुनीमा देख्न पाइन्छ, यिनलाई पाप लागेको। सयौं बच्चाहरूलाई, आमा बुवाहरू जेलमा परेका बच्चाहरूलाई उनको सुन्दर भविष्य बनाउने इन्दिरा राणा जस्तो व्यक्तित्वलाई हामीलाई भनेको भए हामी फिर्ता बोलाइदिन्थ्यौँ, हामी उहाँलाई सम्मानित रूपले लैजान्थ्यौँ, कहीँ लगेर राख्थ्यौँ। तर राजनीतिक प्रतिशोध साध्नको निमित्त, राजनीतिको रोटी सेक्नको निमित्त इन्दिरा राणा जस्तो व्यक्तित्वलाई यिनीहरूले मानव तस्कर जस्तो घृणित आरोप लगाए, यिनलाई पाप लागेको छ। यो पाप अझै पनि पखालिनेवाला छैन। यसपटक पाप बाँकी यिनलाई लाग्ने पाप र बाँकी यिनले गरेको हरकतको जवाब तपाईँले मतपत्रमा इन्दिरा राणा मगरलाई जिताएर पठाउनु पर्नेछ।